आमा उहाँ काभ्रा गएर घडी हेरेर होइन, घडी अस्ति मेरै पैसाले बाँधिदियो।
कसले बाँधिदियो?
कान्छाले पाहुना। अन्त यो 9 बजे त।
9 बज्दो र बजेको छैन।
ए क्या 9 र नि 9 त यो हो नि। बिहानै उठेर गएर।
बेला छ।
ए यति बेला त।
मेरो पनि त्यसपछि मैले घरले काम लिएन।
उहाँ गएर नि होइन, गइनँ, हिजो दिउँसो गएँ, अस्ति बिहान र दसैँ बिहान। अब बेलुका खाना बनाएर छ, अब 10-11 बजेतिर उकाएर लिएर आएँ। त सानाले अब बासी बासी खान्छ, बासीले सन्चो हुन्न। अब भएन नभयो भने के कति पकाउने, थोरै खान्छु, तताएर खाएँ। अन्त त्यसले दिउँसो त अन्त उहाँ नि गएँ, एकछिन जान्छु भने उहाँ गएर उकाएर केराउबारी बोकेर आएर खाएर अन्त त्यही 12 बजेतिर उहाँ गएँ। उहाँ खाने बेला भयो त। अन्त उहाँ नि एक गिलास रक्सी, एकवटा चार चारवटा मासु दिएर खाएर आएँ। त्यो गोरी यहाँबाट गएको थिएँ। अन्त त्यो गङ्गालाल छ, उसले त्यहाँ बाटो खन्न लागेको सिँढी चाहिँ नि, उसले अस्ति नै आएर गोरु अनि उहाँ कान्छो छोराले गोरु नि बेच, बाख्रो नि एउटो थियो, पाठो सानो पाठो थियो, आएर पूजा गर्यो। पोहोर दुईवटा पाठाले पूजा गर्यो, एउटा किनेर लिएर एउटा घरैको थियो। अहिले नि एउटा पाठो थियो, पूजा आएर पूजा गर्यो। एउटा बाख्रो रहेछ। अब तिनवटा पाठा मऱ्यो अनि माउ मऱ्यो, चारवटा मरे, खतम, एउटा थियो। त्यही नै अब बुढीले हुँ बिनी कसलाई भनेर आइथिए, अब यो दिनमानको गाडीमा चढाएर पठाइदिए। अन्त त्यही आएर फेरि गणेशले 4000मा देऊ भने त गोरु। र कान्छासित फोन गरिछ, 4000मा त नदेऊ, बरु घरै पाल्ने भन्यो गालीहरू। अन्त फेरि उहीँ गएर गोरु लिएर फेरि माधव कान्छाले उही पहिलोको जस्तो ठुलो तारे अर्को हाम्रो गोरु भने अझ अर्को ठुलो गोरु के त होइन, मिल्छ कि मिले जोड्ने भनेर उही गएर ल्यायो। त्यहाँबाट उही माधव कान्छा गोरुसित जोड्यो त। अनि हाम्रोभन्दा ऊ ठुलो बलियो अर्को रहेछ, हाम्रैले जित्यो त। आएर जोडेर अन्त उसले कति दिन जोत्यो। अन्त फेरि मैले त्यो प्रकाशलाई भनेर अन्त जोड्न लक्क खर त्यो गोर्ने नि उसो गोरु कर हाम्रो नि अब उसैको पारमा त्यो मान्छे नि खरो भैँसको टिपाटिप दुगुर त होइन, बाटो खन्ने गएको त।
कहाँ खन्नलाई चाहिँ बाटो र कहाँ खन्छ र बाटो?
तलै काभ्रा उही चौतारो उब्रियो त यहीँ पुरानो चौतारोसम्म।
केले खन्छ? मान्छेले खन्छ कि डोजरले खन्छ?
मान्छे झारा उठाएको कुनै ऊ अरे होला।
ओल्लो काभ्रा?
यहाँ मलाई सोधेँ, ऊ योजना पारेको छ बाटोको पैसाको आउँछ भने खै दिने भनेको हो कि अझ यो दिनको काम छ।
यो निकाल्नुपर्छ।
त्यहाँ र त्यहाँ आयो र अन्त फेरि त्यहीले उसले गणेशले 4000 दिने भन्थ्यो अरे, मैले 6000 दिन्छु भन भयो, के के नै भयो भने बुढीले 7-8 हजार भन्ने भन्थे। होइन मैले ठिक गरेँ, ल गोरु त लैजा, मेरो जोड्ने बेला लिएर अन्त मैले पैसा नदिने अरेर ल्याउने हो भने ठिक भयो ठिक भयो। मेरो जोड्ने बेला पैसा नदिने, लिएर जोड्ने, पैसामा लाने, ठिक भयो। अस्ति बाटो आउँदा फेरि बुढो लान्न पैसा पनि छैन लान्न भन्यो। र फेरि अस्ति छोरालाई पठाएछ, मलाई पेट खाइछ तैँले जाने भएपछि मलाई पेट खाइछ, भोलि बिहान बाला पठाइदिए भने। भने हिजो बिहान आयो, दुईजना आयो। फेरि पर्खाले मैले यहाँ जोतिन्छु, मैले लगेर जोत्ने हो भने। यस्तो दाइ भाइले नि यति मलाई सबै दिन त्यो साँझाले दया गर्थ्यो, अहिले त त्यो पनि अलि रिसायो। र हलो पाइएन, ल तल गएर रिजेलको हलो मारेर जोतेँ। र उनीहरू म त्यही बाटो हिँड्छु, ओइ बुढीले हलो लैदिनु किन ल्याइदिन्न भने, होइन पर्खा लैदिने उसले जोड्ने भने। होइन हुइको यहाँ दुईवटा थैलो धान थियो, यहाँ मुसाले बोकेर उहाँ पर ठुलो कान्छा कहाँ लग्यो। होइन कहिले जोड्ने हो र, उहाँ बाहुनले हलो भनिन्छ, मैले भनिन्छु दसैँ भोलिपल्ट जोड्ने हो राखिदेऊ भने। खै हिजो जोत्दै जोतेँ त फेरि हिजो ऊ आएर त यहाँ जोतेको परिम दिने, गोरु लगाएर परिम दिने भनेको जेठा, फेरि त्यहाँ आएर निजो अरे मल बोकेको छैन, भोलि पर्सि जोड्ने आएर ल मैले बर सानो बर छ, बर जाउँछु, अनि पछि जोर आएर नि गरौँला, पैसा दिने दिउँला, दिएर नि गरौँला, बर जाउन जान्छु।
कसले?
त्यही गाउँ।